ट्रकको पछाडि केटो आन्टी लभर अरे हो। आमामा के यार यो, धीरे चलेंगे तो बार बार मिलेंगे, तेज चलेंगे तो आर्यघाटमा मिलेंगे अरे। आमामा। हेलो नमस्कार सबैजनालाई। आज पनि हजुरहरूलाई मैले चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत एसियन हाइवे प्रोजेक्ट अन्तर्गत के कति काम हुँदैछ भनेर हजुरहरूलाई प्रस्तुति दिने क्रममा चाहिँ मैले हजुरहरूलाई सुरुङ्गा बजारदेखि चारली चोकसम्म, पर चारली चोकसम्म चाहिँ के कस्तो हुँदैछ भनेर त्यो बाटोहरूको अपडेट हजुरहरूलाई दिन गइरहेको छु। योभन्दा अगाडि चाहिँ चारलीदेखि काँकरभिट्टासम्मको अपडेट दिइसकेको छु, हजुरले हेर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हजुरहरूलाई मैले चारली सुरुङ्गादेखि चारलीसम्मको भिडियो प्रस्तुत गर्न गइरहेको छु है त। सुरुङ्गा हल्का पश्चिमपट्टि चाहिँ एउटा यो नर्सरीमा चाहिँ एउटा गेट छ, पुतली गेट देख्न सक्नुहुन्छ। यो भित्र चाहिँ अब के बन्दैछ थाहा छैन, पार्क हो कि सायद। भने सुरुङ्गा पूर्वपट्टि हल्का पूर्वपट्टि चाहिँ पुरानै बाटोमा हामी हिँडिरहेको छौँ अहिले भने यता माथिल्लोपट्टिको बाटो चाहिँ यसरी खनेर चाहिँ रेडी गरिरहेछ सोइल फिलिङको लागि। भने तल्लोपट्टि पनि त्यस्तै त्यस्तै देख्न सक्नुहुन्छ। सुरुङ्गा बजारको ठ्याक्कै माथिल्लोपट्टि चाहिँ यस्तै यो साइडको कामहरू सोइल फिलिङको मात्रै काम भइरहेछ, अरू चाहिँ भएको छैन। म्याजिक भ्यानहरू चाहिँ एकदम लाइनमा देख्न सक्नुहुन्छ। यहाँनिर कुमुदिनी बिल्डिङ पनि बन्दैछ भने यता होटल डेलाइट उत्तरतर्फ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सुरुङ्गाको पूर्व बस स्ट्यान्ड हो। यो चाहिँ सुरुङ्गादेखि लगभग लगभग 1-1.5 किलोमिटर चाहिँ पुरानै बाटो, महेन्द्र राजमार्गको पुरानै बाटोमा हामी हिँड्न सक्छौँ भने साइड साइडमा चाहिँ हल्का फुल्का कामहरू देख्न सक्नुहुन्छ। ड्रेनको कामदेखि लिएर चाहिँ साइड वर्क, साइड बाटोको काम पनि हुँदैछ। दक्षिणतिर पनि त्यस्तै छ। सुरुङ्गा पूर्वपट्टिको यो चाहिँ भाग साइडमा काम हुँदैछ भने सबवे अरू काम पनि भइरहेछ। फेरि अब हाम्रो कच्ची बाटो सुरु भयो। सुरुङ्गा पुलसम्म चाहिँ लगभग लगभग पुरानो यस्तै बाटोहरू, डाइभर्सन बाटोहरू चाहिँ चलिरहेको देख्न सकिन्छ। छेउछेउको बाटोहरू चाहिँ यस्तै बक्स कलभर्टहरू यसरी बन्दैछ, बनिसकेको छ लगभग। सुरुङ्गामा रहेको चर्चित पार्क ह्याप्पील्यान्ड जाने बाटो यो चाहिँ हजुरहरू डाइभर्सन, यो चाहिँ निकै पुरानो डाइभर्सन भयो। हजुरहरूलाई अघिल्लो अघिल्लो भिडियोहरू पनि मैले यो देखाइरहेको छु सुरुङ्गादेखि पूर्वपट्टि जाँदाखेरिको बाटोहरूमा। यो सुरुङ्गा पुल पश्चिमपट्टिको एरियामा चाहिँ पुरा माटो फिलिङ गर्ने भइरहेछ काम। तर सुरुङ्गा पुलको काम चाहिँ अलिक भइसकेको छैन। सुरुङ्गा पुलको काम चाहिँ एकदमै ढिलो, अरू पुल हेरिकन एकदम ढिलो छ, केही पनि काम गरेको छैन यहाँ गाइज। अनि यता यो माटो फिलिङको काम, छेउछेउको वाल उठाएर माटो फिलिङको काम चाहिँ हल्का फुल्का गरेको छ। सुरुङ्गा पुल पूर्वतिर चाहिँ यो पेट्रोल पम्प छेउमा चाहिँ यसरी बेसहरू पेलेर एकदम रेडी गर्दै तल्लोपट्टिको भाग भने माथिल्लोपट्टिको भाग चाहिँ पहिल्यै एकचोटि पेलिसकेको सब बेस अहिले चाहिँ हामीलाई हाम्रो लागि खुल्ला गरेको छ, तर कच्चा कच्चा बाटो छ। अनि तल्लोपट्टि चाहिँ बेस पेल्दै गरेको अवस्था देख्न सक्नुहुन्छ। पर देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर यो शिव र पार्वतीको मूर्ति, यो धेरै साल अगाडिदेखि राखेको हो। एउटा सानो प्लेन पनि छ, के हो थाहा भएन। भने यतापट्टि पुरै काम गर्दैछ यहाँ यो भागमा चाहिँ यो बेस हाल्नको लागि होला। जुके खाडी छेउको भाग यस्तो छ है गाइज। यो चाहिँ जुके खाडीको भाग है गाइज। यो चाहिँ अगाडिदेखिको यत्तिकै निकै लामो समय भयो, अहिलेसम्म केही गरेको छैन। बल्ल जुके खाडी पूर्वबाट चाहिँ हल्का काम सुरु भएको देखिन्छ। अगाडिपट्टि चाहिँ पिच भएको छ। यो भर्खरभन्दा लगभग लगभग हप्ता 10 दिन 10-15 दिन अगाडि भएको होला। यहाँ चाहिँ एकदम एक्सप्रेस बाटो छ, सबैको स्पिडहरू एकदम हाई देख्न सक्नुहुन्छ हजुरहरूले।
बाटो पिच भइसकेको छ यता चाहिँ, तल्लोपट्टि पनि यहाँ माथिल्लोपट्टि पनि। फेरि अलिकति कच्चा बाटो, मनका नगरपालिका जाने बाटो है यो चाहिँ। यो बाटो यो तलतिरको अलिकति भाग पनि अलिकति पेल पाल पारेर छोडिरहेको छ भने यतापट्टिको चाहिँ फिनिसिङ, त्यहाँबाट उता फिनिसिङ र तल्लोपट्टि पनि माथिल्लोपट्टि पनि फिनिसिङै छ। दुर्गापुर एरियामा छौँ, दुर्गापुर बजारतिर। यो दुर्गापुर बजारको हजुरहरूलाई पहिलाको भिडियोमा साह्रै धेरै हिलो गच्याङ्ग्रा गुचुङ भन्ने ठाउँको बाटो यो तल्लोपट्टिको हो भने अहिले हामी हिँड्दै गरेको चाहिँ एकदम पिच, यो चाहिँ बनिसकेको फिनिसिङ पिच हो, यो चाहिँ चालु भइसकेको छ। अहिले तपाईँको जुके खाडीबाट दुर्गापुरको पुल अथवा दुर्गापुर परतिर बिरिङ पुलसम्म चाहिँ एकदमै पिचै पिच जान सक्नुहुन्छ। बिचबिचमा अलिअलि अन्डर कन्स्ट्रक्सन छ भने अरू सबै पिचै पिच देख्न सक्नुहुन्छ। अलिकति कच्ची दुर्गापुर पेट्रोल पम्प छेउमा अलिकति कच्ची, त्यस पछाडि पुरानै बाटो, अनि त्यसपछि अगाडि चाहिँ बिरिङ पुल पुरानै बाटोमा छौँ हामी र पुरानै पुल बिरिङ पुल नयाँ चाहिँ यतापट्टि बन्दै गरेको देख्न सक्नुहुन्छ। अलिअलि हुँदैछ कामहरू हल्का फुल्का। पुलको मुखमुखमा चाहिँ लगभग लगभग पुरानै बाटोहरू, पुरानै महेन्द्र राजमार्गको पिचहरू नै छ भने अलिकति पुलदेखि परतिरपट्टि अब सुरु भयो लगभग। यो कच्चीबाट यता चाहिँ नयाँ पिच सुरु भइसकेको छ। यो लक्ष्मीपुर पश्चिमपट्टिको भाग हो भने दक्षिणपट्टिको भागमा चाहिँ अलिकति काम भइरहेको छैन। यहाँ हल्का फुल्का माटो फिलिङको काम चाहिँ चलिरहेको छ। उत्तरतर्फको यो अहिले हिँडिरहेको बाटोमा चाहिँ हजुरहरूले यहाँनिर पिच भएको देखिराख्नु भएको छ। तल्लोपट्टि नै बेसहरू सब बेसहरू पेल्लै छ घटट। अहिले हामी लक्ष्मीपुर बजार अथवा चोक भनौँ न, यताबाट चाहिँ हामी घैलाडुबा जान सक्छौँ। यो बाटोबाट चाहिँ घैलाडुबा गइन्छ। ट्रकको पछाडि केटो आन्टी लभर अरे हो, आमामा के हो यार यो केटो आन्टी लभर। यहाँ चाहिँ पुलको बिम बोक्ने गाडी है, देख्न सक्नुहुन्छ गाइस। यो पुलको बिम बोकेको खिचौँ भनेको खै लक्ष्मीपुर पूर्वपट्टिको भागमा चाहिँ यता यसरी बेसहरू थुपारिरहेको छ भने यो बाटो चाहिँ पुरानै, अहिले हामी हिँड्दै गरेको चाहिँ पुरानै बाटो छ। पुरानो बाटोलाई मर्मत पनि गरेको छैन, अब भत्काउने बाटो भनेर पनि होला, त्यति गाडा गाडा गुडुङ चलेको अवस्थामा छ अहिले चाहिँ गाइज, चल्दै गरेको अवस्थामा छ। एमजीको सोरुम महालक्ष्मी इन्टरनेसनल यहाँ देख्न सक्नुहुन्छ हजुरहरू। यो लक्ष्मीपुर पूर्वपट्टिको भाग हो। हामी चारपाने लगभग पुग्न पुग्न लागेका छौँ। लक्ष्मीपुरदेखि चारपानेसम्मको खण्ड चाहिँ पुरानै बाटोहरूमा हामी दौडिराख्नु पर्ने छ कहिलेसम्म हो। यहाँ चाहिँ खासै धेरै काम भएको छैन। यो उत्तरपट्टिको काम धेरै पहिलादेखि यत्तिकै छ, यो पेन्डिङमा छ, किन थाहा छैन किन ढिलो हो। अनि दक्षिणपट्टि त खासै केही पनि गरेको छैन, उयो वालहरू दक्षिणपट्टिको वालहरू मात्रै रेडी गरिरहेको अवस्था देख्न सकिन्छ। चारपाने नजिक नजिक आइपुगिसकेछौँ। टोयोटा देख्न सक्नुहुन्छ माथिल्लोपट्टिको भाग यस्तो तलाउ नै बनेको अवस्था छ। यो काम अहिले सञ्चालनमा छैन, कहिले गर्ने हो यसको चाहिँ काम भने यतापट्टि चाहिँ कच्ची बाटोहरूमै कुद्नु पर्ने अवस्था छ। यो चाहिँ अहिले पानी हालेर हल्का बसेको छ, अलिकति पानी हाल्दै गरेको बेलामा हिलै हिलो हुन्छ भने अलिकति पानी परेको बेला हिलै हुन्छ र पानी नपरेको बेला र पानी नहालेको अवस्थामा चाहिँ एकदमै धुलो हुन्छ। यहाँनिर चाहिँ मास्कको एकदम जरुरी हुन्छ, हजुरहरूलाई चाहिँ मास्क अनिवार्य लाउनु पर्ने छ यो बाटोमा। हजुरहरूलाई यो देखाउनु पर्ने एउटा यो चाहिँ चारपानेमा ओभरब्रिज छ, ओभरब्रिजको अन्डरपास हजुरहरूलाई पहिला पनि देखाउँदै आएको छु। यो चाहिँ एकदम नन स्टप जाने बाटो हो। यो माथि माथि यो चाहिँ लङ रुट कुद्ने गाडीहरू कुद्ने होला सायद यो बाटो। माथि देख्न सक्नुहुन्छ माथि वान वे टू वे भने यो चाहिँ तल तलबाट गाडी पास हुने ठाउँ है, यो अन्डर गाडी पास हुने ठाउँ यो देख्न सक्नुहुन्छ। यतापट्टि यो अन्डरपास देख्न सक्नुहुन्छ यो। ल चारपाने खण्डमा चाहिँ चारपाने पूर्वपट्टिको अन्डरपास बाटो चाहिँ एकदम खतरा छ यो देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ हामी चारपाने पूर्वपट्टि लागिसकेको अवस्था हो यो अहिले चाहिँ भने यतापट्टि अलिकति कच्चा छ, लगभग लगभग 200 मिटर चाहिँ कच्चा बाटो आइसकेपछि अथवा अन्डर कन्स्ट्रक्सनको बाटो आइसकेपछि हजुरहरू चाहिँ यहाँ फेरि पिच भेट्नुहुन्छ, नयाँ पिच अहिले भइरहेको। आमामा यहाँ त पानी पऱ्यो भने त खाडाले खाडा हुन्छ होला। माटो उठाउने कार्यक्रम पनि भइरहेको छ। देख्न सक्नुहुन्छ गाडा पारेर एक्सकाभेटरले। भनेपछि अब हाम्रो यहाँबाट चाहिँ पिच सुरु भइसक्यो। यो बिचको पिच भइरहेछ भने यसको अर्को खण्ड यहाँ तल्लोपट्टि छ। यो माथिल्लोपट्टिको, यो तल्लोपट्टिको चाहिँ केही गरेको छैन। तल्लोपट्टिको काम पनि भइरहेछ, ड्रेनहरूको काम पनि हुँदैछ तल्लोतिरपट्टि। पिचको काम चाहिँ त्यत्तिकै अलिकति मिक्स गिटीहरू हालेर त्यत्तिकै छोडिरहेको छ। धीरे चलेंगे तो बार बार मिलेंगे, तेज चलेंगे तो आर्यघाटमा मिलेंगे अरे। आमामामा के के लेखेको छ गाडीमा देख्न सक्नुहुन्छ है, खतरै हो। चारपानेदेखि पूर्व बिर्तामोड छेउछेउमा चाहिँ बिर्तामोड छेउछेउमा हिँड्दैछौँ यो। अनि यहाँ पनि अघि के भने जस्तै हजुरहरूलाई माथिल्लोपट्टिको पिच भयो भने तल्लोपट्टिको चाहिँ यसरी कोर्नेहरू पेल्ने कामहरू भइरहेछ, काम पनि भइरहेछ। यो देख्न सक्नुहुन्छ यसरी। जेनजी आन्दोलनको क्रममा एकदमै ध्वस्त बनाइएको यो भाटभटेनी सुपर मार्केट एकदम अहिले धम्माधम बनेको बनेछ, पुनर्निर्माण काम भइरहेछ, सायद छिटै खुल्छ क्यार। त्यो सँगसँगै रहेको होटल किङ्स बेरी पनि देख्न सक्नुहुन्छ भने यतापट्टि हाम्रो पिच सक्यो, अलिकति लगभग लगभग 50 मिटर जति फेरि यहाँ कच्चा छ होला जस्तो लाग्छ। ऊ त्यो बसको पहियाले चाहिँ भेट्छ केटा, यस्तो हान्छ त्यसलाई त झ्याम झ्याम पारेर।